अब यसरी सरल भाषामा फेरि खरानी ग्याङको परिभाषा दिने हो भने कुनै त्यस्तो समूह जो जलिसकेपछि बाँकी रहेको हुन्छ। हिन्दू धर्म अनुसार मान्छे अथवा कुनै प्राणी त्यसको मृत्यु भयो भने त्यसको पुनर्जन्म निश्चित नै हुन्छ। यदि मोक्ष प्राप्त त्यसले गरेन भने मुक्ति प्राप्त नगर्दासम्म त्यसको पुनर्जन्म रहिरहन्छ। त्यही परम्परा अनुसार सोचेर त्यो अस्थि विसर्जन गर्दाखेरि अबदेखि पुनर्जन्म नहोस्, मोक्ष प्राप्त होस् भनेर त्यसरी अस्थि विसर्जन गर्ने काम गरिन्छ। देशले मोक्ष प्राप्त गरोस्, जुन यतिका वर्षसम्म हाम्रा देशका पापीहरूले, हाम्रा देशका भ्रष्टाचारीहरूले देशलाई लुटेर देशलाई खोक्रो बनाए, आम जनतालाई दुःख दिए, त्यहाँबाट मोक्ष प्राप्त होस्, मुक्ति प्राप्त होस् भन्नको लागि खरानी ग्याङ बने हो कि यो पुरा सिंहदरबार जला जस्तो मतलब पुरा देशलाई नै जलाइदिने हिसाबबाट खरानी ग्याङ बने हो? यो कुरा मैले बुझेको छैन। यदि तपाईँहरू मध्ये कसैले बुझेछ भने मलाई बुझाइदिनु होला। यो खरानी ग्याङ भनेको यो यस्तो हो, ध्वस्त गर्नलाई जन्मे हो कि मतलब नेपाललाई एउटा मोक्षको बाटो, नेपाललाई सही बाटोमा लग्नलाई जन्मे हो? यो म तपाईँहरूसँग यो क्वेसन गरेँ, यो कुरा तपाईँहरूले सम्झाइदिनु होला। नेपालको राजनीतिमा आजभोलि एउटा शब्द धेरै सुनिन्छ, खरानी ग्याङ। तर आखिर यो खरानी ग्याङ भनेको को हो, कुन पार्टी हो, कुन समूह हो, वा फेरि नेपालको राजनीतिमा जन्मिएको अर्को नयाँ उपनाम हो? किनकि नेपालमा पार्टीभन्दा निकनेम छिटो जन्मिन्छ। कसैलाई घन्टी ग्याङ भनिन्छ, कसैलाई झोले भनिन्छ, कसैलाई दलाल भनिन्छ। अहिलेको नयाँ एडिसन आएको छ खरानी ग्याङ। नेपालको राजनीति अहिले एन्ड्रोइड अपडेट भन्दा छिटो अपडेट भइरहेको छ। तर यो शब्द अचानक आएको होइन। सामाजिक सञ्जालमा केही मानिसहरूले सत्ता पक्षलाई व्यङ्ग्य गर्दै खरानी ग्याङ भन्न थाले। त्यो बुझ्न खरानी ग्याङ को हो र के हो भन्ने कुरा अलिक पछाडि फर्किनुपर्छ। नेपालको राजनीतिमा केही समय अगाडि सत्ता गठबन्धनको राजनीति चलिरहेको हुन्थ्यो। त्यति बेला कुर्सीको लागि गठबन्धनको सुरुवात हुन्थ्यो। कहिले प्रधानमन्त्री केपी शर्मा ओली हुने, कहिले प्रधानमन्त्री शेरबहादुर देउवा हुने, कहिले प्रधानमन्त्री प्रचण्ड हुने। त्यो समयमा देशको विकास गर्ने, देशलाई कसरी अगाडि बढाउने भन्दा पनि सत्ता कसरी कब्जा गर्ने, प्रधानमन्त्री को हुने, अन्य मन्त्री को हुने, पावरफुल मन्त्रालय कसको पार्टीले कब्जा गर्ने। त्यसै बेलामा एउटा न्यारेटिभको सुरुवात भयो, पुरानो र नयाँ। पुरानो जति सबै खराब, नयाँ जति जम्मै सही। पुरानो जति सबै नराम्रो, नयाँ जति सबै ठिक भन्ने खालको एउटा न्यारेटिभको सिर्जना भयो। नेपालको राजनीतिमा अहिलेसम्म आउँदाखेरि धेरै यस्ता न्यारेटिभहरू दिने गरेका छन्। त्यस्तै त्यसपछि त्योसँगै एउटा झोले भन्ने कुरा, झोले भन्ने शब्द एउटा न्यारेटिभ आयो। अहिले आएर खरानी ग्याङ भन्ने न्यारेटिभ आइरहेको छ। नेपालको राजनीतिमा न्यारेटिभले धेरै काम गरेको हुन्छ, धेरै प्रभाव पारिरहेको छ। प्रभाव सोसल मिडियाले एउटा बाटो बनाइदिएको हुन्छ न्यारेटिभले प्रभाव पार्नलाई, जसले यदि सोसल मिडिया सही तरिकाले न्यारेटिभको प्रचार प्रसार गरेन भनेपछि न्यारेटिभ त्यो न्यारेटिभ हुँदैन, फेरि त्यो हराएर जान्छ। किनभने अहिले अब मुख्य ठाउँमा हाम्रो मानसिकता, हाम्रो नेपालीहरूको मनोविज्ञान यस्तो ठाउँमा पुगिसक्यो, एउटा न्यारेटिभ ल्याइदिनुपर्छ, कुनै एउटा नयाँ खालको न्यारेटिभ ल्याउनुपर्छ र त्यसलाई सोसल मिडियामा हालिदिनुपर्छ र त्यो पछि गएर भाइरल हुन्छ। यस अर्थमा अहिलेसम्म न्यारेटिभले धेरै ठुलो काम गरिरहेको छ। अहिले आएर सबभन्दा बढी चल्ने भनेको न्यारेटिभ भनेको एउटा झोले, एउटा खरानी ग्याङ भन्ने दुईवटा न्यारेटिभ सबभन्दा बृहत रूपले चलिरहेछ। र आज हामी जुन विषयमा छलफल गर्न गइरहेका छौँ, अहिले सबभन्दा बढी चल्ने भनेको खरानी ग्याङ। त्यसकै विषयमा खासमा यो खरानी ग्याङ को हो, खरानी ग्याङ के हो, खरानी ग्याङ कसलाई भनेको हो, यस विषयमा आज छलफल गर्नेछौँ। खरानी भनेको सरल भाषामा कुनै चिज जलिसकेपछि बाँकी रहेको धुलो जस्तो पदार्थ हो। ग्याङ भनेको अङ्ग्रेजी शब्द हो, यसलाई ग्रुप, समूह भनेर भनिन्छ। अब यसरी सरल भाषामा फेरि खरानी ग्याङको परिभाषा दिने हो भने कुनै त्यस्तो समूह जो जलिसकेपछि बाँकी रहेको हुन्छ। हिन्दू परम्परा अनुसार पनि कोही मान्छे मृत भयो भने त्यसलाई जलाउने काम गरिन्छ र त्यो खरानीमा परिणत हुन्छ र त्यो बचे खुचेका अस्थिहरू हुन्छन्, त्यो खरानी र अस्थिलाई मिलाएर अस्थि विसर्जन गरिन्छ। त्यो अस्थिलाई, बचेको अस्थिलाई त्यो खरानी पशुपतिनाथमा, गङ्गा नदीमा, देवघाटमा गएर विसर्जन गर्ने काम हुन्छ, नदीमा हाल्ने काम हुन्छ, नदीमा बगाउने काम हुन्छ। अस्थि विसर्जन भन्ने गरिन्छ। त्यो एउटा पूजाको लागि गरिन्छ, एउटा सम्मानका साथ पूजाको लागि गरिन्छ। हिन्दू परम्परा अनुसार एउटा मान्यता के हो भने मान्छेको अन्तिम लक्ष्य भनेको मोक्ष हो, मुक्ति प्राप्त गर्नु हो। मुक्ति प्राप्त गर्नु भनेको पुनर्जन्मबाट अन्त्य हुनु हो, त्यसपछिको पुनर्जन्म नहुनु हो। किनभने हिन्दू धर्म अनुसार मान्छे अथवा कुनै प्राणी त्यसको मृत्यु भयो भने त्यसको पुनर्जन्म निश्चित नै हुन्छ। यदि मोक्ष प्राप्त त्यसले गरेन भने मुक्ति प्राप्त नगर्दासम्म त्यसको पुनर्जन्म रहिरहन्छ। त्यही परम्परा अनुसार सोचेर त्यो अस्थि विसर्जन गर्दाखेरि अबदेखि पुनर्जन्म नहोस्, मोक्ष प्राप्त होस् भनेर त्यसरी अस्थि विसर्जन गर्ने काम गरिन्छ। त्यो एउटा पूजाको लागि गरिन्छ, एउटा सम्मानका साथ गरिन्छ, राम्रो कामको लागि गर्ने गरिन्छ। भनेपछि कुनै वस्तुलाई अनाहक रूपमा जलाएर ध्वस्त पार्नुलाई पनि त्यसलाई पनि खरानी भनिन्छ। त्यसो भए खरानी ग्याङ के हो? खरानी ग्याङ ध्वस्त पार्दै जाने हो कि सिद्ध्याउँदै जाने हो कि त्यो कुनै नयाँ चिजको लागि, यो समाजको लागि, यो देशको लागि, मनुष्यको लागि मोक्ष प्राप्त गर्ने बाटोमा लैजाने हो? आखिरमा यो हाम्रो देशमा यदि खरानी ग्याङ छ भने त्यो के को लागि छ? त्यो हाम्रो देशलाई मोक्ष प्राप्त गराउनको लागि छ कि देशलाई खरानी बनाएर पुरै सिद्ध्याइदिने, पुरै जलाइदिने, देशले मोक्ष प्राप्त गरोस्, जुन यतिका वर्षसम्म हाम्रा देशका पापीहरूले, हाम्रा देशका भ्रष्टाचारीहरूले देशलाई लुटेर देशलाई खोक्रो बनाए, आम जनतालाई दुःख दिए, त्यहाँबाट मोक्ष प्राप्त होस्, मुक्ति प्राप्त होस् भन्नको लागि खरानी ग्याङ बने हो कि यो पुरा सिंहदरबार जला जस्तो मतलब पुरा देशलाई नै जलाइदिने हिसाबबाट खरानी ग्याङ बने हो? यो कुरा मैले बुझेको छैन। यदि तपाईँहरू मध्ये कसैले बुझेछ भने मलाई बुझाइदिनु होला। यो खरानी ग्याङ भनेको यो यस्तो हो, ध्वस्त गर्नलाई जन्मे हो कि मतलब नेपाललाई एउटा मोक्षको बाटो, नेपाललाई सही बाटोमा लग्नलाई जन्मे हो? यो म तपाईँहरूसँग यो क्वेसन गरेँ, यो कुरा तपाईँहरूले सम्झाइदिनु होला। केही समय अगाडि नेपालमा ठुलो जेनजी विद्रोह भयो। त्यसमा धेरै निर्दोष बालकहरू अनाहक रूपमा त्यो आन्दोलनको शिकार बन्न पुगे। त्यति बेला सिस्टम चलाउनेहरूप्रति, सिस्टमप्रति जनताको आक्रोश थियो। त्यस बेला एउटा घटनाले धेरै चर्चा पायो। सिंहदरबार जल्यो, सर्वोच्च न्यायालय जल्यो, थुप्रै सरकारी भवनहरू ध्वस्त भए, खरानी भए। त्यसपछि मानिसहरूले भन्न थाले, जसले सिस्टम जलाउन खोज्यो उसैले आज सिस्टम चलाउँदैछ। नेपालमा राजनीति यति रोचक छ कि जो गरिब जनताको लागि यो सिस्टम चेन्ज गर्नुपर्छ, यो सिस्टमले गरिब जनतालाई सही सुशासन दिन सक्दैन, सही अधिकार दिन सक्दैन भन्ने कुरा उठायो, उसैले पहिलोचोटि सत्तामा आइसकेपछि त्यही गरिब जनतामाथि डोजर चलाउने काम गर्यो। नेपालको राजनीतिमा विचार भन्ने कुरा हुँदैन, आस्थाको कुरा हुन्छ, विश्वासको कुरा हुन्छ। नेपालको राजनीतिमा पर्मानेन्ट भन्ने कुरा, थायी भन्ने कुरा केही हुँदैन। न बोलीमा हुन्छ, न सिस्टममा हुन्छ, न व्यवहारमा हुन्छ। सबै कुरा सत्ता अनुसार सिजनल हुन्छ। तर एउटा प्रश्न अझै बाँकी छ, खरानी ग्याङ भन्ने शब्द किन यति भाइरल भयो? किनकि मानिसलाई विडम्बना मनपर्छ। हिजो आक्रोशको प्रतीक बनेका मानिसहरू आज शासनको अनुहार बनेपछि सोसल मिडियाले आफ्नो काम सुरु गर्यो। नेपालमा अपोजिसन हुँदा जनता सम्झिने एउटा भाषा हुन्छ, तर सरकारमा पुगेपछि प्रेस कन्फरेन्सको भाषा अर्को हुन्छ। अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने यो भिडियोमा सुरुमा हामीले खरानी ग्याङ को हो भनेर खोजिरहेका थियौँ, तर जति खोज्दै गयो कुरा वही फेरि सत्ता वरिपरि पुग्छ। अनि धेरै मानिसहरू निष्कर्ष निकाल्न थाले, खरानी ग्याङ भनेर जिस्काइएका मानिसहरू अहिले देश पो चलाइरहेका छन्। नेपालको राजनीति साँच्चीकै महान छ। यहाँ हिजो जसले सिंहदरबारमाथि रिस देखायो, आज उसैले सिंहदरबारभित्र बैठक बसिरहेको हुन्छ र जनता चाहिँ कमेन्ट सेक्सनमा क्रान्ति गरिरहेका हुन्छन्। तपाईलाई के लाग्छ, खरानी ग्याङ केवल सोसल मिडियाको व्यङ्ग्य हो वा राजनीतिक विडम्बना हो? कमेन्ट गर्नुहोला।